विश्व विकास बैंकले यस वर्ष नेपालको आर्थिक वृद्धिदर 5.1% रहने अनुमान गरेको छ। विश्व बैंकले बुधबार काठमाडौँमा नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै नेपालको कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धिदर सन् 2025मा 5.1 र सन् 2026मा 5.5% रहने प्रक्षेपण गरेको हो। चालु आर्थिक वर्ष 2081-82का लागि सरकारले 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। केन्द्रीय बैंकले लचिलो मौद्रिक नीति ल्याएका कारण थोक र खुद्रा व्यापार, निर्माण क्षेत्र र उत्पादन क्षेत्र लाभान्वित हुने तथा निजी क्षेत्रको लगानी वृद्धि हुने अनुमान गरिएको छ। सन् 2024मा पर्यटन आगमन 30%ले बढ्दा सेवा क्षेत्रको वृद्धि हुने र यातायात, आवास र खाद्य क्षेत्रमा वृद्धि हुने अनुमान गरिएको छ। जलविद्युत र कृषि क्षेत्रको उत्पादन बढ्दा अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने प्रतिवेदनमा उल्लेख छ। यस वर्ष जलविद्युत उत्पादन 450 मेगावाट थपिने र धान उत्पादन 4.3%ले बढ्ने अनुमान गरिएको छ। त्यस्तै मुद्रास्फीति सन् 2025मा 5% र सन् 2026मा 4.5% रहने पनि विश्व बैंकले अनुमान गरेको छ। मुद्रास्फीति सन् 2023मा 7.7% र सन् 2024मा 5.4% रहेको छ। चालु आर्थिक वर्षमा निजी क्षेत्रको खपत 1.8% र सरकारी क्षेत्रको खपत 5.8%ले बढ्ने अनुमान गरिएको छ। यस वर्ष चालु खाता बचत जीडीपीको 2.6% रहने र सरकारी राजस्व 20%ले बढ्ने अनुमान गरिएको छ।